सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनालाई स्वागत गर्दछौँ आजको एकदमै स्पेसल गुड फ्राइडे हेभन सेन्ट मिनिस्ट्रीको तर्फबाट।
For today's meditation, let us turn to 1 Corinthians chapter 1, verse 18.
हामी आज अध्ययन गर्नेछौँ पहिलो कोरिन्थीको 1:18।
For the word of the cross is to those who are perishing foolishness, but to us who are being saved, it is the power of God.
किनभने नष्ट भएकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकोहरूको निम्ति परमेश्वरको शक्ति हो। आमेन।
Cross is the place where God displayed his love and mercy.
अन्त क्रुस चाहिँ त्यो एउटा यस्तो जग्गा हो जहाँ चाहिँ हामीले परमेश्वरको दया र परमेश्वरको प्रेमलाई प्राप्त गरेको छौँ।
God so loved the world that he sacrificed his son to die for sinners.
अन्त परमेश्वरले जगतसँग यति प्रेम गर्नुभयो कि उहाँको एकलौतो पुत्र त्यो बलिदान हुनुको निम्ति पापीहरूको लागि दिइहाल्नुभयो।
God wanted to redeem the world from sin and curses through Jesus Christ.
अन्त परमेश्वरले चाहिँ यो संसारलाई उद्धार गर्नु लागि त्यो पाप र श्रापहरूबाट उहाँको पुत्रको येशूको बलिदान दिनुभयो।
Jesus was despised and rejected and forsaken by men.
अन्त येशू ख्रीष्ट चाहिँ एकदमै घृणित, एकदमै पीडित र सबै कुरो सबैजनाले हेला गरेको एउटा मानिस थियो।
He became a man of sorrows and pain.
अन्त उहाँ चाहिँ एकदमै दुखित र कष्टको मानिस हुनुभयो।
He was acquainted with grief and sickness to identify himself with the suffering humanity.
अन्त उहाँले चाहिँ त्यो दुःख र त्यो पीडा र त्यो रोगहरूलाई चाहिँ सामना गर्यो, ताकि उहाँले चाहिँ एउटा मानिसको सङ्घर्षलाई बुझ्नु सकोस् भनेर।
He has borne our sicknesses, weaknesses, and distress.
अन्त उहाँले चाहिँ हाम्रो एकदमै बिमारी, हाम्रो परेसानी, अन्त हाम्रो सबै दुःखहरू चाहिँ उहाँले लिइहाल्नुभयो।
He was bruised for our guilt and iniquities.
अन्त हाम्रो पाप र हाम्रो अधर्मको लागि चाहिँ उहाँ चाहिँ एकदमै पिटिनु भयो।
The chastisement for our well-being was upon him.
अन्त हाम्रो राम्रो, हाम्रो भलाइ मानिसको लागि चाहिँ उहाँले त्यो भोग चाहिँ, उहाँले त्यो एकदमै दण्ड चाहिँ उहाँले भोग गर्नुभयो।
With the stripes that wounded him, we are healed.
अनि जुन चाहिँ कोडाको चोटले चाहिँ उहाँलाई यति बिघ्न दुःख दिएर पीडा दिइरहेको थियो, तर त्यो कोडाको चोटले चाहिँ हामीहरू निको भयो। अन्त क्रुस चाहिँ परमेश्वरको महिमालाई प्रकट गर्छ।
Jesus glorified the Father on the earth by completing the work that God gave him to do.
अन्त येशू मसीहले चाहिँ आफ्नो पितालाई महिमा दिएको छ, जुन चाहिँ काम उहाँलाई गर्नु पठाएको त्यो काम पुरा गरेर।
Jesus did everything necessary to save sinners by his death on the cross as substitute for sinners.
अन्त येशू मसीहले चाहिँ त्यो सबै कुरा गर्नुभयो जुन चाहिँ कुराले चाहिँ पापीलाई उद्धार दिनु सक्छ। अन्त त्यो कुरा चाहिँ क्रुसमा गएर चाहिँ सिद्धिएको छ।
Jesus took the list of sins and destroyed it by nailing it to the cross.
अन्त येशू ख्रीष्टले चाहिँ हरेक त्यो पापको लिस्टलाई लिएर चाहिँ त्यो क्रुसमा चाहिँ त्यो काठीको द्वारा चाहिँ एकदमै त्यसलाई गाँसिदिनु भएको छ।
In this way, God took away Satan's power to accuse you of sin.
अन्त यसरी गरेर चाहिँ परमेश्वरले त्यो शैतानको सामर्थ्यलाई चाहिँ लिएको छ, जुन चाहिँ सामर्थ्यले चाहिँ शैतानले तपाईँहरूलाई त्यो पापको लागि दोषाउँछ।
God openly displayed to the whole world Christ's triumph at the cross, where your sins were all taken away.
अन्त परमेश्वरले चाहिँ यो कुरालाई एकदम जगतभरि चाहिँ एकदमै अगाडि एकदमै खुल्ला प्रकारले राखिदिनु भएको छ कि क्रुसमा मर्नु चाहिँ, क्रुसमा त्यो मरेको त्यो बलिदान चाहिँ एउटा मानिसको लागि चाहिँ उद्धारको लागि हो भनेर।
John 19 verse 30 says, when Jesus had taken the vinegar, he said, "It is finished."
यूहन्ना 19को 30मा यसरी लेखेको छन्, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, "अब सिद्धियो," र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो।
It is the shout of a victor.
अन्त उहाँले चाहिँ एकदमै त्यो विजयलाई घोषणा गरेका छन्।
I'm sorry. Jesus defeated Satan on the cross.
अन्त येशूले चाहिँ शैतानलाई चाहिँ त्यो क्रुसमा हराएको छन्।
God's plan of redemption fulfilled in Jesus.
अन्त परमेश्वरको उद्धारको योजना चाहिँ येशू ख्रीष्टमा पुरा भएको छन्।
All the prophecy and promises fulfilled in Jesus Christ.
अन्त हरेक प्रतिज्ञा र हरेक अगमबानी चाहिँ येशू ख्रीष्टमा पुरा भएको छन्।
Those who put their trust in the finished work of Jesus Christ will be saved.
अन्त जो कोहीले पनि प्रभु येशू ख्रीष्टको त्यो मृत्युलाई विश्वास गर्छ, उनीहरू बाँचिनेछन्।
In some countries, thieves were imprisoned for a period and a list of offense was displayed on the doorpost.
अन्त धेरै राज्यहरूमा कैदीहरूलाई चाहिँ उनीहरूले बन्द गरेर राख्छ। अन्त उनीहरूको अधर्मको कुराहरू चाहिँ एउटा लिस्टमा बनाएर उनीहरूको दैलोको अगाडि राखिदिएको हुन्छन्।
On completion of their period of imprisonment, a new board will be displayed.
अन्त उनीहरूको त्यो अधर्मको कामहरू जति बेला सिद्धिनु आँटेको हुन्छ, अन्त एउटा नयाँ करार, एउटा नयाँ लेटर आउँछ उनीहरूको निम्ति।
The inscription on the new board is Tetelestai, which means it is finished.
अन्त त्यो लेटरमा चाहिँ तेतेलेस्का भन्ने एउटा शब्द लेखेको हुन्छ, त्यसको मतलब चाहिँ हो अब चाहिँ सिद्धियो।
Jesus shed his blood for our sins and redeemed us from the bondage of sin and Satan.
अन्त प्रभु येशू मसीहले चाहिँ हाम्रो पापको निम्ति रगत बगाएको छन्। अन्त त्यसकै कारणले गर्दा आज हामी चाहिँ उद्धार पाएको छौँ र त्यो पापको हरेक बन्धनहरू चाहिँ तोडेको छन् हाम्रो जीवनबाट।
Jesus died on the cross and paid the penalty for our sins.
अन्त येशू ख्रीष्ट जति बेला त्यो क्रुसमा बलिदान हुनुभयो, अन्त पापको ज्याला चाहिँ उहाँले तिर्नुभयो।
Because of cross, God reached out his arms to us.
अन्त क्रुसको लागि, क्रुसले गर्दाखेरि चाहिँ परमेश्वरले उहाँको हात आज हामी माथि बढाइराख्नु भएको छन्।
Devil has no power in the life of redeemed people.
अन्त शैतानको चाहिँ कुनै पनि सामर्थ्य चल्दैन उद्धार पाएको मान्छेहरूको माथि।
Devil has no power in the life of redeemed people.
अन्त शैतानको चाहिँ कुनै पनि सामर्थ्य छैन विश्वासीहरूको माथि।
One day God will put Satan in the bottomless pit forever.
अन्त परमेश्वरले चाहिँ शैतानलाई एकदमै तल झारिदिनुहुन्छ सधैँभरको लागि।
Now the devil has power only to tempt, seduce, tell lies, and accuse.
अन्त तर अहिले शैतानकोमा एउटै मात्रै सामर्थ्य छ, त्यो चाहिँ परीक्षा लाउनु हो, अभिलाषा गराउनु हो, झुटा बोल्नु हो र दोष लगाउनु हो।
But he has no authority over you or your family as a follower of Jesus Christ.
तर शैतानको कुनै पनि सामर्थ्य र कुनै पनि अधिकार छैन तपाईँ र तपाईँहरूको परिवारको माथि, जो चाहिँ येशू ख्रीष्टको फलोअरहरू हो, येशू ख्रीष्टलाई विश्वास गर्नेहरू हो।
Your authority is in the name of Jesus Christ.
तपाईँको अधिकार चाहिँ येशू ख्रीष्टको नाउँमा छ।
You have power and authority because of what Christ has accomplished.
अन्त तपाईँको सामर्थ्य, तपाईँको अधिकार चाहिँ प्रभुले प्राप्त गर्नुभयो त्यो क्रुसमा, त्यहाँबाट आउँदछन्।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनालाई प्रभुले आज आशिष दिएको आजको वचनबाट। आमेन।